स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसका प्रत्यक्ष र परोक्ष प्रभावले कुन कुन क्षेत्रमा के कसरी प्रभाव पार्न सक्छन्, सकारात्मक अथवा नकारात्मक, यावत विषयमा हामीले यहाँलाई वास्तु मन्थन मार्फत यहाँहरूको जिज्ञासाहरू लिने गर्छौँ। त्यस्तै विविध विषयहरूको उठान पनि हामीले गर्दै नै आइरहेका छौँ। वास्तु मन्थन कार्यक्रम यहाँले नियमित रूपमा हेर्न सक्नुहुन्छ बिहान 6:30 बजे र हाम्रो एप्लिकेसन रहेको छ वास्तु मन्थन, यहाँले एन्ड्रोइड मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। छिट्टै नै अबको लगभग 10 दिन जतिमा आइफोनहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। र यसका अलावा पनि यहाँहरूको जीवनमा आवश्यक पर्ने धेरैभन्दा धेरै जानकारीहरू समेट्ने प्रयास हामीले वास्तु मन्थन एप्लिकेसनमा गरेका छौँ। हेरेर त्यसका सकारात्मक अथवा नकारात्मक कुराहरूको जानकारी पनि हामीलाई दिनुहोला। र हामीले आजको कार्यक्रममा यहाँको जिज्ञासालाई प्राथमिकतामा राखेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू आएका छन्, धेरैले नक्सा पनि पठाउन थालिसक्नु भएको छ। र पहिलो नक्साको विषयमा हामी कुरा गर्छौँ। पहिलो नक्सा रहेको छ Sushila Mishra, Green Hill City, Kathmandu. उहाँले नक्सा पठाउनु भएको छ र उहाँले भन्नुभएको छ यो प्लानिङ नक्सा मात्र हो भन्नुभएको छ। यो घर बनाउँदा गेट कतातिर राख्नुपर्छ, यो जग्गामा एउटा कुना बढेको छ, कतै यसले ठुलो असर त गर्दैन मेरो परिवारमा, समाधानको उपायसहित जानकारी गराइदिनु भए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। यहाँले समग्र जानकारीहरू लिन खोज्नु भएको छ र उहाँको नक्सा जुन पठाउनु भएको छ, यहाँको नक्सा अनुसार यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ उत्तर मोहडाको जग्गा रहेको छ। यो उत्तरतर्फ बाटो रहेको छ, जग्गा केही लाम्चो रहेको छ, लम्बाइमा 60 फिट लामो रहेको छ र चौडाइमा 32 फिट चौडाइ रहेको छ र घर बनेको छ। यो पूर्व उत्तर मोहडाको जग्गा रहेको छ। उत्तरतर्फ बाटो, पूर्वतर्फ खुल्ला गरेर यहाँले नक्सा बनाउनु भएको छ र यसको आग्नेय कोण साउथ इस्ट बढेको छ यो जग्गाको र नैऋत्य कोण 90 डिग्रीमा छैन। यसको बिग्रेका पक्षहरू म यहाँलाई कुरा गर्दैछु र बाँकी चाहिँ नक्सा भएको हुनाले कुन कोठा कहाँ राख्ने भन्ने कुराहरू उल्लेख छैन र यसमा पश्चिमतर्फ भर्याङ देखाउनु भएको छ यहाँले। त्यस्तै पश्चिमतर्फ नै भर्याङको सँगै टोयलेट देखाउनु भएको छ र बाँकी चाहिँ चारवटा कोठा यहाँले देखाउनु भएको छ र यसमध्येमा यहाँले जुन पूर्वतर्फको आग्नेय कोणको जुन कोठा हुन्छ, आग्नेय कोणमा यहाँले किचन बनाइदिनु होला, यो अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै त्यसको ठिक पछाडिपट्टि नैऋत्य कोणमा टोयलेटसँगैको जुन कोठा छ यसमा मास्टर बेडरुम गराइदिनु भयो भने अत्यन्त प्रभावशाली रहन्छ। बिचको ठाउँ लिभिङको लागि अत्यन्त राम्रो, लिभिङ किनभने खुल्ला पनि रहेको छ, भर्याङको ठिक अगाडि पनि रहेको छ र ईशान कोण कुनै पनि हिसाबले प्रयोग गर्न सकिन्छ, पूजा कोठाको हिसाबले प्रयोग गर्न सकिन्छ, त्यस्तै बच्चाहरूको स्टडी रुम अथवा चाहिँ सुत्ने कोठाको हिसाबले प्रयोग गर्न सकिन्छ। र गेट यसमा उत्तरतर्फ हुन्छ र उत्तरमा मध्य उत्तरबाट केही पश्चिमतर्फको भाग, मध्य उत्तरबाट केही पश्चिमतर्फको भागमा गेट राख्नुभयो भने प्रभावशाली रहन्छ। यसमा यहाँले जुन नक्सा पठाउनु भएको छ यसमा जुन पार्किङ एरिया यहाँले देखाउनु भएको छ भर्याङसँगै मध्य उत्तरबाट केही पश्चिमतर्फको भागमा नै रहेको छ। सायद यहाँले जानकारी लिएर यो नक्सा बनाउनु भयो कि धेरै कुराहरू मिल्न गएका छन्। यसमा पानी ट्याङ्कीको जुन भाग हुन्छ अत्यन्त महत्त्वपूर्ण रहन्छ। यहाँले ईशान कोणमा पानी ट्याङ्की बनाइदिन सक्नुहुन्छ। राम्रो पक्ष के रहेको छ भने ईशान कोणमा यहाँले पानी ट्याङ्की बनाउँदाखेरि त्यो पानी चाहिँ नागिँदैन, एउटा यसको एकदमै राम्रो पक्ष रहेको छ। र उत्तरतर्फको भाग अत्यन्त प्रभावशाली, आर्थिक हिसाबले यहाँलाई चाहिँ समृद्धि दिन्छ यसले। पूर्वतर्फको जुन भाग छ यसले पनि बौद्धिक क्षमताको हिसाबले अत्यन्त राम्रो गराउँछ। आग्नेय कोणले केही तनावका स्थितिहरू गराउँछ, यसलाई सजिलो रहेको छ। यसलाई यहाँले नैऋत्य कोणबाट पूर्वतर्फ एउटा सिधा रेखा खिचेर त्यसलाई चाहिँ स्क्वायर फर्म बनाउन सक्नुहुन्छ। स्क्वायरमा चाहिँ यहाँले कन्भर्ट गर्ने र बाँकी जुन जग्गा रहेको छ त्यसमा यहाँले केही करे सवारीको हिसाबले पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै आग्नेय कोणमा यहाँले सेफ्टी ट्याङ्की प्रयोग गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, सुशीलाजीको जिज्ञासा हामीले लियौँ। उहाँले हामीलाई यही ग्रिन हिल सिटीबाट नक्सासहित जिज्ञासा राख्नुभएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसका प्रत्यक्ष र परोक्ष प्रभावहरू के कस्ता रहन्छन्, हामी बसेको ठाउँको वास्तु स्थिति बिग्रेको अवस्थामा कतिसम्मका असरहरू गर्न सक्छन् अथवा चाहिँ कुन कुन उपायद्वारा त्यस प्रकारका जुन समस्याहरूलाई निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा हामी अर्को जिज्ञासातर्फ लाग्दैछौँ। अर्को जिज्ञासा रहेको छ बन्धु केसी बिर्तामोडबाट र उहाँको जिज्ञासा रहेको छ व्यापार व्यवसायमा वास्तु अनुसार कछुवालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर छोटो जिज्ञासा यहाँले राख्नुभएको छ। बन्धुजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। वास्तुशास्त्रमा कछुवाको अत्यन्त महत्त्वपूर्ण स्थान रहन्छ। कस्तो प्रकारको कछुवा कसरी प्रयोग गर्ने भन्ने कुराहरू रहन्छन्। हामी कुनै एउटा कार्यक्रममा डिटेलमा कछुवाको विषयमा नै यहाँलाई जानकारी गराउँछौँ र व्यापार व्यवसायसँग सम्बन्धित कुरालाई मात्रै आधार लिँदाखेरि कुनै पनि प्रकारको कछुवा हामीले प्रयोग गर्न सक्छौँ व्यापार व्यवसायमा। र व्यापार व्यवसायलाई मात्रै फोकस गर्दाखेरि मेटलको कछुवा बढी प्रभावशाली रहन्छ। धेरै प्रकारको माटोको हुन्छ, क्रिस्टलको हुन्छ, त्यस्तै चाहिँ तामाको हुन्छ, अष्टधातुको हुन्छ, विविध प्रकारका कछुवाहरू रहेका हुन्छन्। यहाँले मेटलको कछुवा यहाँको व्यापार व्यवसायको उत्तरी भागमा प्रयोग गरिदिनु भयो भने यसले यहाँको व्यापार व्यवसायमा चाहिँ नि समृद्धि गराउँछ। यसले आर्थिक, सामाजिक, मानसिक प्रतिष्ठालाई विकास गरिराखेको हुन्छ, अगाडि बढाइराखेको हुन्छ। र व्यापार व्यवसायमा कतिपय अवस्थामा पैसाहरू नउठ्ने यी खालका समस्याहरू पनि रहेका हुन्छन्, त्यसलाई पनि केही सहज स्थिति कछुवाको प्रयोगले गर्न सकिन्छ। र यहाँले कछुवाको प्रयोग गर्दाखेरि स्वस्तिको प्रयोग पनि नबिर्सनुहोला। यहाँको जुन व्यापार व्यवसायको प्रवेशद्वारमा स्वस्तिको प्रयोग पनि गराइदिनु होला, अत्यन्त प्रभावशाली रहन्छ। स्वस्तिको प्रयोग गर्दाखेरि 9 बाई 9 इन्च, 9 इन्च बाई 9 इन्चको स्वस्तिक बढी प्रभावशाली रहन्छ। यदि सम्भव हुन्छ भने तामाको स्वस्तिक यहाँले प्रयोग गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, बन्धु केसीजीको जिज्ञासा लियौँ। बिर्तामोडबाट उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। यसै गरी अर्को जिज्ञासा हामी लिँदैछौँ दिलराज बोहरा वीरगन्जबाट, र उहाँको जिज्ञासा रहेको छ बेसिन र कम्बोर्डको पोजिसन कस्तो हुन्छ गुरु, बुझ्ने गरी बताइदिनु भए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। दिलराजजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। बेसिन र कम्बोर्ड यो चाहिँ हरेक घरमा एकदमै आवश्यक र धेरै ठाउँमा बिग्रिएको अवस्थामा रहन्छ। यो देख्दाखेरि सामान्य रहन्छ र यसको जुन प्रभाव हुन्छ दीर्घकालीन नकारात्मक रहन सक्छ यदि बिग्रिएको अवस्थामा। र यो कम्बोर्ड र बेसिनको कुरा गर्दाखेरि धेरै मानिसहरूको घरमा भिजिट गर्दाखेरि कस्तो रहन्छ भने हामीले एकदम बेसिन चाहिँ विशेष गरेर उत्तरतर्फ राखिन्छ। यदि उत्तरतर्फ मिलिएन भने पूर्वतर्फ राखिन्छ र केही अवस्थामा विकल्प नभएको अवस्थामा हामी पश्चिमतर्फ जान सक्छौँ, दक्षिणतर्फ सामान्यतया राख्दैनौँ। र पहिलो प्राथमिकता भनेको उत्तरतर्फ रहन्छ। उत्तरतर्फ हामीले बेसिनको प्रयोग गर्न सक्छौँ। र धेरै ठाउँमा जाँदाखेरि जस्तो कम्बोर्डको बेसिनको जुन अवस्थाहरू हेर्दाखेरि हामीले एकदम मिलाएर राखेको छौँ भनेर राख्नु भएको हुन्छ, पोजिसन एकदमै मिलाएको हुन्छ अगाडि जाँदाखेरि त्यो ठाउँ हेर्दाखेरि, तर जुन ठाउँमा राख्नुपर्ने त्यो चाहिँ नै हुँदैन। सपोज मानौँ कम्बोर्ड यदि ईशान कोणमा यहाँले टोयलेट निर्माण गर्नुभएको छ भने त्यो ठाउँमा जति मिलाए पनि मेजर मिस्टेक भइसकेको हुन्छ। गल्ती हुने बित्तिकै त्यसमा अब पोजिसनले मात्रै काम गर्दैन। त्यसकारण हामीले कुन ठाउँमा राख्ने पहिला यो कुरा चाहिँ फाइनल गर्नु पर्यो, सही ठाउँमा राख्नु पर्यो। त्यस पछाडि कता फर्किने यो चाहिँ नि दोस्रो विकल्पमा रहन्छ। सामान्यतया यहाँले कम्बोर्डको प्रयोग गर्दाखेरि दक्षिणबाट उत्तरतर्फ फर्किने हिसाबले, त्यस्तै चाहिँ पश्चिमबाट उत्तरतर्फ फर्किने हिसाबले अथवा नमिलेको अवस्थामा, एकदमै नमिलेको अवस्थामा चाहिँ यहाँले पूर्वलाई पनि राख्न सक्नुहुन्छ। धेरै चाहिँ वास्तुविदहरूले पूर्वतर्फ कम्बोट हुँदैन भनेर भन्नुहुन्छ, तर यसलाई धेरै आधार लिनुपर्ने हुन्छ। एउटै कुरालाई लिएर यो हुन्छ यो हुँदैन भन्दा पनि कुनै पनि घरको अवस्थालाई पहिले विश्लेषण गर्नु पर्यो र त्यसमा सकेसम्म कम मिस्टेक हुने हिसाबले, कम गल्ती हुने हिसाबले यसलाई कसरी मिलाउन सकिन्छ, यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यसकारण यहाँले कमोडलाई उत्तर फेस गरेर राख्न सक्नुहुन्छ। आफू बस्दाखेरि कमोडमा उत्तर फर्किनु पर्यो। त्यस्तै बेसिनको प्रयोग गर्दाखेरि उत्तरतर्फ राखिदिनु भयो भने राम्रो रहन्छ। हजुर दर्शकवृन्द, समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।